अब हिजो मात्र तपाईँहरूले हेर्नुहोस्, ट्राइपार्टाइट टक भन्ने भयो, तपाईँले देख्नुभयो कतिवटा ठाउँमा, त्यो कम्प्लिटली आइ वस भयो नि, के रहेछ मैले पनि हेर्दै थिएँ। यो टक कहाँबाट सुरु हुनुपर्थ्यो भने हिजो रिपोर्टमा हेर्नुभयो तपाईँहरूले, स्टेटले को परिवेश लिनुपर्छ, यसमा स्टेटको एडभाइस लिनुपर्छ भन्ने रिपोर्ट पाउनुभयो तपाईँहरूले। अनि के डिस्कस भयो त्यो अब भित्रै थाहा छ। तर यो ट्राइपार्टाइट टक हुनुभयो भने हिजोको एग्रिमेन्ट जुन भएको छ नि सेन्ट्रल गभर्मेन्ट स्टेट गभर्मेन्ट हिजोको पोलिटिकल पार्टी गोजामुमको ट्राइपार्टाइट टकको सिग्नेचर भएर जीटीए फर्मेसन भएको र जीटीए को एक्ट र रेकर्डमा हेर्नुहोस्, अबको ट्राइपार्टाइट टक चाहिँ जीटीए वेस्ट बेङ्गाल गभर्मेन्ट र सेन्ट्रल गभर्मेन्टको माझमा भयो, त्यो टक अगाडि बढेर जान्छ। हेर्नुहोस्, अबको टक हिजो जीटीए को एक्ट र किपिङ अन रेकर्ड भनेर लेखेको छ नि त्यहाँनिर, र हिजोको जुन टक भयो त्यसको मेमो नम्बर हेर्नुहोस्, सबभन्दा पहिला पहिला एक दुई वर्ष अगाडि आएको जुन मेमो नम्बर छ त्यो मेमो नम्बर जीटीए आएको थियो, त्यो पोलिटिकली उनीहरूले क्यान्सल गरायो र त्यही मेमो नम्बरमा त्यो चिठी छ। हेर्नुहोस्, र साँच्ची नै सेन्ट्रल गभर्मेन्टले गोर्खाहरूको लागि के भलो चाहन्छ भने, स्टेट गभर्मेन्टले गोर्खाहरूको लागि भलो चाहन्छ भने टक चाहिँ त्यहाँ जीटीए जहाँ एकर्ड साइन भएको छ त्यहाँबाट सुरु हुनुपर्छ। What next, अब यहाँदेखि राम्रो व्यवस्था के हो भने अहिले हामी छौँ, भोलि कोही हुन्छ अरू, तर त्यहाँबाट चाहिँ ट्राइपार्टाइट टक सर्नुपर्छ, त्यो चाहिँ जेन्युन ट्राइपार्टाइट टक हुन्छ। हेर्नुहोस्, तर यो त अब त्यो पोलिटिकल मिटिङ जस्तो भएको छ। हेर्नुहोस्, यो इलेक्सन आउन आँट्यो, प्रेसर भयो, अब के त के गरे जस्तो देखाउनुपर्छ। र कहिलेसम्म यस्तो हेर्नुहोस्, how long, कहिलेसम्म हामी यसरी झुक्किने, यहाँबाट कहिले हामी उग्रिने, हामी कहिले यो ठाउँबाट निक्लिने र कहिले सचेत बन्ने। हेर्नुहोस्, यो चिजमा चाहिँ हामी अल्मलिरहेको छौँ, यो चिजबाट हामी निक्लिनुपर्छ अनि राजनीतिक र पोलिटिक्स हामीले बुझेर सचेत भएर अगाडि गर्नुपर्छ। हेर्नुहोस्, त्यो स्थितिबाट यो स्थिति म चौकीको लागि आएको होइन, पहाडको एउटा परिवेश परिवर्तन गर्नु आएको। हेर्नुहोस्, पहाडको सोच परिवर्तन गर्नु आएको, पहाडको विचार परिवर्तन गर्नु आएको। हेर्नुहोस्, र विकास हेर्नुहोस्, तपाईँहरूको आफ्नो ट्याक्सको पैसाले पाउँछ विकास। हुन त यो बाटोहरू, यो हलहरू, यो पानीहरू धेरै पहिला पाउनुपर्ने हामीले, यो जो जो अहिले बनिँदैछ नि यो धेरै पहिला पाउनुपर्ने हो, तर तपाईँहरूको हाम्रो व्यवहारले गर्दा ढिलो भएको हो। हामी उफ्रेको उफ्रेकै, कराएको कराएकै, झगडा गरेको गरेकै, लु भन्नुहोस् त कति चाहिँ तपाईँ हामी उफ्रियौँ, कति चाहिँ उफ्रियौँ? 86देखि उफ्रेको 2017सम्म उफ्रियौँ, नउफ्रिनु भन्दा तपाईँहरूले कम्ती गाली गरेको मलाई फेरि, लु भन्नुहोस् त। र त्यो चिजलाई सम्झाउँदा त्यो यात्रा थियो नि मेरो 2017को, त्यो यात्रादेखि यो यात्रासम्म जुन आइपुग्यो हामी अहिले, यो मिराकल्स हो। हेर्नुहोस्, यो यात्रा सजिलो थिएन। तपाईँलाई त 2017 सोच्नुहोस् अनि अनित थापा सोच्नुहोस्, तपाईँहरूले मन नपराउनु हुँदैन, मलाई त घृणा गर्नुहुन्थ्यो। हिजोको दिनमा जुन हाम्रो प्रिभियस लिडरहरूले गोर्खाल्यान्ड भएपछि बाटो बनिन्छ, गोर्खाल्यान्ड भएपछि नोकरी पाउँछ, गोर्खाल्यान्ड भएपछि पानी पाउँछ, गोर्खाल्यान्ड भएपछि सबै कुरो हुन्छ भन्ने हाम्रो दिमागमा हालेको थियो। हामी उफ्रेको पर्खेको, उफ्रेको पर्खेको, लु भन्नुहोस् त, केही भएन। कसैको कोख थियो, कसैको सिन्दुर पुस्यो र एचिभमेन्ट के भयो लु भन्नुहोस् त, के पनि भएन। इम्प्लोइमेन्ट एक्सचेन्ज मासी पठाएको बेरोजगार हुन्छै हुन्छ। पहिला इम्प्लोइमेन्ट एक्सचेन्ज थियो, पढेको नानीहरूले इम्प्लोइमेन्ट कार्ड भर्थ्यो, इम्प्लोइमेन्ट कल आउँथ्यो, त्यहाँबाट इम्प्लोइमेन्ट इक्जाम बस्थ्यो र नोकरी पाउँथ्यो। र त्यो मास्ने को भन्नुहोस् त, तपाईँ हामी नै हो। त्यो गभर्मेन्टले मासेको होइन, सेन्ट्रलले मासेको पनि, स्टेटले मासेको पनि होइन हेर्नुहोस्, तर तपाईँ हामीले गर्दा मासेको हेर्नुहोस्। र यो विकास पनि आज यहाँ आउँदैछ, यो ढिलो हो। त्यो किन ढिलो भएको भन्दा हामी प्रोसेसमा गएनौँ, हामीले भएको पञ्चायत बिगार्यौँ, पञ्चायत समिति बिगार्यौँ, जिल्ला परिषद बिगार्यौँ। अनि त्यो बिगार्ने पनि हामी पहाडवासी नै हो हेर्नुहोस्, अरू कोही होइन। हामी यहाँ बसेर ब्लेम गर्छौँ, दोष गर्छौँ, एउटाले अर्कोलाई दोष दियो, अर्कोले अर्कोलाई दोष दियो, सजिलो त्यही उपायमा अपनाउँछौँ हेर्नुहोस्। आफूले केही बिगार्यो भने अर्कोलाई दोष दियो, भयो, हाम्रो काम सकियो। आज पनि म पहाड, तपाईँहरूले हेर्नुहुन्छ पहाडको पोलिटिक्समा, पहाडको राजनीतिमा सबभन्दा सजिलो दोष दियो। अनि जो जो लिडर छ उसले आफ्नो आफ्नो जिम्मेवारी बुझेर काम गर्यो भने अझै हामी अगाडि बढ्छौँ नि त।
जो जो लिडरसिप गर्दैछ उसले उसलाई नकराएर, उसले उसलाई नकराएर आफ्नो जिम्मेवारी बोकेर आफूले काम गर्दै गयो भने हामी अगाडि डेफिनेटली बढ्छौँ। तर हाम्रोमा चाहिँ के छ भने आफ्नोले आफ्नोलाई दोष दियो अनि काम सक्यो उसको, उसले उसलाई डिस्क्रेडिट गर्यो, उसको काम सक्यो। र यो कल्चर हेर्नुहोस्, यो कल्चर कहिलेसम्म चल्छ पहाडमा? यो कल्चरले गर्दाखेरि हाम्रो आफ्नै भुलले गर्दा हामी आज यहाँ छौँ र धेरैपल्ट अगाडि हुनुपर्ने बाटो आज हुँदैछ। कति वर्ष हामी पञ्चायतदेखि विमुख भयौँ, अहिले पञ्चायत बन्यो हाम्रो, सानो तिनो पञ्चायत समितिले पञ्चायत मेम्बरले काम गरिरहेको छ। तपाईँहरूको आफ्नो घरमा आफ्नो गाउँमा तपाईँहरूले आफ्नो इलेक्टेड मेम्बर पाइरहनु भएको छ। यो भारतभरि भएको व्यवस्था हामीले गुमाएको थियौँ नि त। जब जीटीए इलेक्सन लड्दाखेरि मैले कमिट गरेको थिएँ म पञ्चायती व्यवस्था फर्काएर ल्याउँछु भनेर, अनि फर्काएँ, लडेँ, हामीले कसले जित्यो कसले हार्यो, तर हाम्रै त हो, जित्ने पनि हाम्रै हो, हार्ने पनि हाम्रै हो। हेर्नुहोस्, इलेक्सन हो, डेमोक्रेसीमा हार जित हुन्छ, तर हाम्रै मान्छेले हारे हाम्रै मान्छेले जित्यो, तर कमसेकम गाउँमा केही न केही त भइरहेको छ, सानो होस् ठुलो होस् उहाँले गरिरहेको त छ। यो प्रथा हेर्नुहोस्, अब हामी कालिम्पोङ डिस्ट्रिक्टमा जिल्ला परिषद हुनुपर्छ। हेर्नुहोस्, म बार बार भन्दैछु, सरकारलाई मैले बुझाइसकेको छु, किन कालिम्पोङ फुल फ्लेजेड डिस्ट्रिक्ट हो, दार्जिलिङमा पनि जिल्ला परिषद हुनुपर्छ। भारतभरि जिल्ला परिषद छ भने यहाँ किन छैन? ल भन्नुहोस्, भारतभरि जिल्ला परिषद छ भने यहाँ किन छैन? हामीले हुने कुरा कहिले डिमान्ड गर्दैनौँ, माउने कुरा पाउने कुरा कहिले डिमान्ड गर्दैन, डराउँछ नि त। हामी कुर्सीको लागि आएको होइन। हेर्नुहोस्, यो 2017 देखिको जुन अभियान थियो मेरो, म कुर्सीको लागि आएको होइन, भोलि यो कुर्सीमा म बस्नुपर्छ भन्ने मलाई छैन, तर सिस्टम चाहिँ ठिक बनाएर जाउँ भन्ने हाम्रो आकाङ्क्षा हो, हाम्रो इच्छा हो। हेर्नुहोस्, हाम्रो हिजोको परिवारले जे भोग्यो अब आउने जेनेरेसनले त्यो नभोगोस् भनेर हामी निक्लेको हो। हामी साधारण तवरले बस्छौँ मान्छेसँग, हामी जब मान्छे भेट्छौँ, मान्छेसँग बोल्छौँ, मान्छेसँग बात मार्छौँ, हामी साधारण तरिकाले बोल्छौँ। उहाँहरूले जुन पर्सेप्सन थियो कि जो लिडर आउँदाखेरि तपाईँहरूलाई याद छ त, 30 गाडी 40 गाडी लिएर हिँड्थ्यो लिडरहरूले। म अहिले बुझ्दिनँ कि लिडर डराएको हो कि मान्छेलाई डराउनु लागि गराएको। हेर्नुहोस्, जन्मिँदाखेरि हामी जहाँ जानु छ जहाँ मर्नु छ जन्मेको दिनै हाम्रो दिनबार लेखेर आएको हुन्छ। तर म आज अहिले बुझ्छु, हामी खोइ ठिकै छ, हिँड्दाखेरि एक्लै हिँडिरहेको छौँ, ठिक मान्छेसँग बात मारिरहेको छौँ। एउटा पर्सेप्सन चेन्ज गर्नु चाहन्छु कि लिडर र पब्लिकमा चाहिँ एउटा आत्मीयता होस्, लिडर पब्लिकसँग डर नबोकोस्, पब्लिकले लिडरसिप उनीहरू खुलेर भन्नु पाओस्। त्यही आज हेर्नुहोस् तपाईँहरूले सबले आफ्नो आफ्नो तरिकाले भनिरहेको हुन्छ। हेर्नुहोस्, एउटा फ्रिडम दिएको छौँ हामीले, ऊ किसिमको जुन मलाई गाल्नु गाली गर्नु मजाले गाल्नु गर्नु पाइरहेछ। हेर्नुहोस्, सबैभन्दा बेसी त मैले भेट्छु, मलाई याद छ, तर मजाले दिइरहेको छु मैले गाली गर्नु। मलाई गाली गर्दा पनि कतिजनाको घर चलिरहेको छ नि, बुझ्नु भएन? मलाई गाली गर्दा पनि कतिजना घर चलेर उहाँहरूको अझै राम्रोसँग चलोस् भन्छु। हेर्नुहोस्, त्यो उहाँहरूको अधिकार हो मलाई गाली गर्नु पाउने। अनि मलाई गालीले केही इफेक्ट हुँदैन। हेर्नुहोस्, मलाई त मान्छेले घृणा गर्छ 2017मा, गाली त मेरो लागि केही होइन। त्यो स्थितिबाट यो स्थिति म चौकीको लागि आएको होइन, पहाडको एउटा परिवेश परिवर्तन गर्नु आएको। हेर्नुहोस्, पहाडको सोच परिवर्तन गर्नु आएको, पहाडको विचार परिवर्तन गर्नु आएको। हेर्नुहोस्।